And a very warm welcome to you all. You are watching Comedy Plus and it's me, Sunita Khadka, the host for the program, The Talk Show. यस कार्यक्रममा हामीहरूले विभिन्न विधामा रहनुभएका व्यक्तित्वहरूलाई प्रस्तुत गराउनेछौँ। उहाँहरूसँग रमाइलो कुराकानी गर्दै यहाँहरूलाई मनोरञ्जन गराउने प्रयास गर्नेछौँ। त्यस्तै आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा निकै नै चर्चित गायक। अझै उहाँको बारेमा भन्यो भने उहाँले भर्खरै सम्पन्न भएको ग्रान्ड इभेन्ट नेपाल आइडल सिजन 3बाट सेकेन्ड रनर अपको उपाधि हासिल पार्नु भइसकेको छ। यति भनिराख्दाखेरि हजुरले पक्कै पनि गेस गरिसक्नुभयो होला, उहाँ हुनुहुन्छ निकै नै talented and handsome singer Kiran Bhujel. आउनुहोस्, उहाँलाई यसोमा स्वागत गरौँ। किरणजी, हजुरलाई स्वागत छ।
Thank you so much.
Firstly, I really want to congratulate for your achievement.
Thank you very much.
Okay, के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
तत्काल म तपाईँसँग यसरी बसिरहेको छु, कुरा गरिरहेको छु टक सोमा।
हजुर हजुर,
र आज भोलि चाहिँ भन्नुपर्दाखेरि गीत सङ्गीतमै अलिकति बिजी भइरहेको छु। एभ्री डे जसो चाहिँ गीत रेकर्डिङ भइरहेको छ होइन, यस्तै यस्तै दिनचर्या बितिरहेको छ।
रेकर्डिङ भइरहेछ है। ओके, सिङ्गर हुनुहुन्छ होइन, तर कहिलेबाट चाहिँ हजुरलाई I really want to be a singer भन्ने जस्तो फिलिङ चाहिँ कुन एजबाट आयो?
ठ्याक्कै एज थाहा छैन मलाई, तर म 6 क्लासदेखि म गाउन सुरु गरेको होइन।
हजुर हजुर
त्यसपछि मेरो सिङ्गिङ हुन्छ नि, अब मैले अब यही नै गर्नुपर्छ, म यही नै हो, यसैको लागि म अब जन्मेको जस्तो फिल आफूलाई चाहिँ जब मैले 6 क्लासको फर्स्ट डे हुन्छ नि, फ्राइडेको दिन परेको थियो ठ्याक्कै फर्स्ट डे होइन।
हजुर हजुर,
त्यसपछि त्यो दिन गाइसकेपछि र साथीहरूको सरहरूको त्यो तारिफ र उहाँहरूको एउटा स्याबासी पाइसकेपछि चाहिँ त्यो त्यहाँदेखि चाहिँ मैले गाउनुपर्छ जस्तो फिल भयो भनौँ न।
फ्राइडे, ओके, हजुर, ओके। साङ्गीतिक क्षेत्रमा चाहिँ कहिलेदेखि चाहिँ आफ्नो पाइला टेक्नुभयो?
ठ्याक्कै मैले हुन्छ नि यसलाई चाहिँ प्रोफेसनली लिएको चाहिँ जब म एसएलसी सकेँ, एसएलसी सकाएर म काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि म म्युजिक सिक्न थालेँ। म्युजिक सिकिसकेपछि त्यसपछिको यात्रा चाहिँ मेरो भनौँ न अब यो यही नै हो, अब मैले गर्ने नै होइन, प्रोफेसनली त्यसपछि म लागेँ भनौँ न।
हजुर, ओके। अब नेपाल आइडलकै कुराकानी गरौँ होइन। नेपाल आइडलमा आउनुभन्दा अगाडिको किरण भुजेल होइन र नेपाल आइडल पछिको जुन विजेता हुनुभयो, लाइक टाइटल पाउनुभयो होइन, त्यसपछिको किरण भुजेलमा चाहिँ के फरक छ?
धेरै फरक छ, मान्छेले हेर्ने नजर फरक छ। किरण भुजेल भनेर लिने त्यो वर्ड छ नि, जुन नाम लिने तरिका फरक छ मान्छेहरूको आजभोलिको चाहिँ होइन।
हजुर
किनभनेदेखि जब म आइडल आउनुभन्दा अगाडिको किरण भुजेल त्यतिखेर पनि म स्ट्रगल गरिरहेको थिएँ, हुन त अहिले पनि स्ट्रगल गरिरहेको छु, र त्यतिखेरको स्ट्रगल र अहिलेको स्ट्रगलमा धेरै फरक छ।
हजुर
त्यतिखेर नचलेको अवस्था, गीतहरू निकाल्दाखेरि पनि गीतहरू नचलेको अवस्थामा को हो किरण भुजेल भन्ने त्यो समय थियो भनेदेखि अहिले मान्छेले किरण भुजेल छ भन्ने खालको एउटा त्यो टाइपको हुन्छ नि, अब मान्छेहरूले लिनुहुन्छ, चिन्नुहुन्छ मेन गरी त होइन। त्यही भएर धेरै डिफ्रेन्ट लाग्छ मलाई चाहिँ त्यतिखेरको र अहिलेकोमा चाहिँ।
ओके, हजुर, पक्कै पनि हजुरलाई धेरैले चिन्नुहुन्छ होइन, सबैले माया पनि गर्नुभएको छ, तर यो स्थानसम्म आइपुग्न कतिको सङ्घर्ष गर्नुभयो?
अब सङ्घर्षको कुरा गर्नु पऱ्यो भने अहिले अब यो हाम्रो कति मिनटको हुन्छ, 15-20 आधा घन्टासम्मको समय सायद नपुग्ला होइन।
हजुर हजुर हजुर, तर थोरै पनि।
तर छोटकरीमा भन्नुपर्दाखेरि सङ्घर्ष एकदमै धेरै सङ्घर्ष गरेर म यो ठाउँमा आएको छु होइन।
हजुर हजुर
र सङ्घर्ष यस्तै यस्तै खालको सङ्घर्ष पनि छ। अब पढ्दाखेरि म्युजिक सिक्दाखेरिको त्यतिखेरको त्यो बेलाको सङ्घर्ष, जब म्युजिक पढ्दाखेरिको त्यो अब गाउँबाट आएको एउटा केटो होइन, जब अब आफूसँग पकेट खर्च नहुँदाखेरिको त्यो हुन्छ नि त्यतिखेर त्यो आज यो खान मन लागेको छ तर खल्तीमा पैसा छैन, त्यो टाइपको एउटा त्यो त्यतिखेर त्यो बेलादेखिको लिएर हुन्छ नि अब म्युजिक फिल्डमा अब आफूले गर्दाखेरिको कति अब सङ्गीतकारहरूसँग धाउनु पर्ने होइन।
हजुर,
अहिले हुन त धाउनु पर्ने त अहिले पनि हुन्छ नै, तर त्यतिखेरको धाउने र अहिलेको धाउने फरक छ।
फरक छ अभियसली।
र स्टुडियो धाउनु पर्ने, कुरेर बस्नुपर्ने, मलाई कसले देला, मलाई कसले उ गर्ला भन्ने खालको त्यतिखेरको त्यस्तै त्यस्तो समयहरू पनि थियो होइन। र अब यस्तै यस्तै छ सङ्घर्षहरू, अब भन्यो भने अब भन्नु दिन बित्छ।
पक्कै पनि आज जे हुनुहुन्छ त्यो सङ्घर्षकै परिणाम भनौँ न होइन।
एकदम एकदम।
अब चाहिँ मैले अलिकति पर्सनल लाइफतिर तपाईँको कुरा चाहिँ जोड्न चाहेँ होइन। को को हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा मेरो मम्मी, बाबा, बहिनी, मेरो अङ्कल आन्टी, मेरो हजुरआमा हुनुहुन्छ, अनि त्यसपछि मेरो सानो बहिनी, सानो भाइ छ।
हजुर, ओके, जोइन्ट फ्यामिली हुनुहुन्छ।
हजुर।
ओके, तर एकदमै सपोर्टिभ अनि मोटिभेट गर्नुभएको चाहिँ कुन चाहिँ हुनुहुन्छ, को हुनुहुन्थ्यो?
मेरो फ्यामिलीमा सबैजना हुनुहुन्छ।
The one special person that you motivate होइन?
म स्पेसल पर्सन भन्न चाहन्न, किनभनेदेखि मेरो फ्यामिलीमा सबैजना यति धेरै मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै अब हुन्छ नि, उहाँहरूले सायद यो स्थानमा आउनु नै मेरो फ्यामिलीकै हात छ, ठुलो हात छ भनौँ न। मम्मी बाबा त अभियसली हुनुहुन्छ नै होइन, तर लगायत मेरो अङ्कल आन्टी पनि यति धेरै र मेरो दिदीहरू पनि हुनुहुन्छ कि मेरो फ्यामिलीको यति धेरै सपोर्ट छ मलाई होइन, र म एकजना पर्सन भनेर छुट्याउन चाहन्न कि उहाँहरूलाई।
हजुर। ओके, यो सपोर्ट चाहिँ आइडल पछि पाउनुभयो कि आइडल अगाडि नै यतिको सपोर्ट थियो?
मलाई चाहिँ अगाडिदेखि नै हो, अगाडिदेखि नै हो।
अगाडिदेखि नै।
र मैले प्रुभ गरेको थिएँ नि त उहाँहरूलाई होइन, गीत गाएर तैँले गाउँछस्, गाउन सक्छस् त गर्नुपर्छ भन्ने उहाँहरूले नै मलाई यो प्रेरणा दिनुभयो होइन।
हजुर हजुर।
उहाँहरूबाटै मैले यो त्यो उहाँहरूले अगाडि बढाएरै म अगाडि बढेको भनौँ न अहिलेसम्म।
फ्यान फलोइङ धेरै हुनुहुन्छ तपाईँको होइन? फ्यान फलोइङमा पनि कुन क्याटेगोरीको वा फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ, लेडिज कि जेन्ट्स हुनुहुन्छ?
भनिन्छ। अब ठ्याक्कै भन्न सक्दिनँ होइन, आज गएर हेर्नु पऱ्यो फेसबुकमा गएर या उसमा गएर होइन।
हजुर, बट यति धेरै ह्यान्डसम हुनुहुन्छ।
तर चाहिँ अब मेरो विचारमा लेडिज फ्यानहरू अलिकति हुनुहुन्छ होला।
हजुर, धेरै हुनुहुन्छ अभियसली। यति राम्रो फेस छ, यति राम्रो ट्यालेन्ट पनि छ, जुङ्गा पनि त्यति नै राम्रो छ होइन? त्यही कारणले गर्दा अभियसली लेडिज फ्यान त हुनु नै छ।
Thank you.
सिङ्गल कि रिलेसनसिपमा हुनुहुन्छ?
खासमा म हजुर जस्तै मान्छे, एउटा राम्रो मान्छे खोजिरहेको छु भनेपछि अब बुझ्नुहोस्।
ओके, भनेपछि सिङ्गल हुनुहुन्छ।
हजुर
ओके, म पनि सिङ्गल नै छु।
ठिक छ, अब यो सकिसकेपछि हामी वार्तालाप गर्नुपर्छ ल अफ एयरमा।
ओके, स्योर। ओके, लेडिज फ्यानको लागि एकदमै खुसीको खबर छ कि उहाँ सिङ्गलै हुनुहुन्छ। You may approach him because he is very single and ready to mingle as well. Okay, अब यो कुराकानी त जारी नै छ। अब हामीसँग चाहिँ सेकेन्ड सेगमेन्ट छ हाम्रोमा, त्यो सेगमेन्टको नाम छ फन सेगमेन्ट। सेगमेन्ट जानुभन्दा अगाडि चाहिँ एउटा मिठो गीत हजुरको।
ओके, कुन चाहिँ सुनाउँ भनेदेखि ओके, मेरो आफ्नै गाना पछिल्लो समयमा एकदमै श्रोताहरूले मन पराइदिनु भएको थियो होइन।
हजुर
हाम्रो आदरणीय दाई अर्जुन पोखरेल दाईको शब्द सङ्गीत एरेन्जमेन्टमा यो गाना र साथै मलाई फिमेल भोइसमा साथ दिनुहुने हाम्रो अस्मिता अधिकारी म्याम हुनुहुन्छ, उहाँसँगको गाना आँखामा बस्छ मलाई, एकदम रोमान्टिक गीत छ, यो गाना सुनाउन चाहन्छु हजुरलाई लगायत सम्पूर्णलाई हेर्दै हुनुहुन्छ होइन।
हजुर हजुर। ओके, स्योर, हुन्छ स्योर, यो दर्शकवृन्दकै लागि हो स्पेसल्ली.
यस होइन, हजुरलाई पनि हो।
Okay, thank you.
Okay, सुरु गरौँ।
Sure,
आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ, आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी, जीवनमा हो जीवनमा तिमी नै हो मिल्ने साथी, जीवनमा हो जीवनमा। Thank you,
thank you so much. हजुरको यति मिठो स्वर सुन्दाखेरि मनै मग्न भयो होइन, मनै एकदमै।
thank you.
सो अब हाम्रो सेगमेन्ट फन सेगमेन्टतिर जाऊँ। म चाहिँ हजुरलाई 6वटा प्रश्न सोध्नेछु, त्यसमा एउटा डियर च्यालेन्ज पनि छ एक दुईवटा। सो स्टार्ट गर्दा हुन्छ?
Okay, हुन्छ, सुरु गरौँ।
Okay, have you ever been rejected by someone?
फर्स्टमा अब स्कुल लेभलमा चाहिँ छ भनौँ न, त्यस्तो त हजुर।
School लेभलमा रिजेक्टेड भयो। So is that the reason that you are single?
यस्तो थियो, कस्तो भनेदेखि ऊ मिङ्गल थियो
Okay, भनेपछि तपाईँको क्रस नै, क्रस टाइपको।
त्यो। यस अफकोर्स, अब क्रस नै भनौँ अब अहिलेलाई त भनौँ न।
Okay okay, since you are very talented अनि गीत पनि एकदमै राम्रो गाउनुहुन्छ, पर्फर्मेन्स पनि त्यत्तिकै राम्रो छ होइन, तर what's the useless talents that you have?
Thank you. अब के भन्ने त, अब मसँग ट्यालेन्ट
Useless, one useless. हजुर, not a talent, talent त हजुर हुनु नै छ नि,
युजलेसवाला होइन, युजलेस खै के छ होला युजलेसवाला, त्यस्तो त पाउँदिनँ होइन, सायद सायद त्यस्तो त छैन होला युजलेसवाला त।
त्यस्तो पाउँदैन। You must answer.
मेरो विचारमा है।
ओके, then यो स्किप गरौँ।
Okay, yes,
Okay, what would you do if you were invisible for a day?
Invisible
हजुर, एक दिनको लागि अदृश्य भन्नुभयो भने के गर्नुहुन्छ?
सोच्नु पाइन्छ कि नै?
सोच्नु भन्नुहुन्छ, अभियसली।
पाइन्छ है।
Take a time.
के गर्छु होला भनेदेखि म चाहिँ
हुन्छ, एउटा फ्यान्टासीहरू हुन्छ नि अब, लाइक यदि भएको भए चाहिँ के गर्नुहुन्थ्यो?
के गर्छु होला मैले, एकछिन सोचौँ ल।
धेरै छ, धेरै गर्नुहुन्छ, धेरै सक्नुहुन्छ।
म होइन, धेरै कुराहरू छ, तर एउटा मेन कुरा चाहिँ अब ठ्याक्क भन्दाखेरि के गर्ने होला मैले अब यदि यस्तो गर्छु म।
हजुर हजुर,
अब जति पनि अब मलाई हुन्छ नि त्यो अब हेर्ने, अब खोजिराख्ने मान्छेहरू या माया गर्ने मान्छेहरू हुनुहुन्छ होइन।
क्रस भन्नुभयो हजुरले अघि नै होइन?
हजुर हजुर,
क्रसको बारेमा केही रिलेट गर्न सक्नुहुन्छ? के छ उहाँको मनको कुरा जान्ने वा मनको कुरा भन्नाले पनि?
फेरि इन्भिजिबल भएपछि त फेरि उहाँसँग नै भएन होइन।
हजुर हजुर,
के गर्ने होला, मिस्टर इन्डिया टाइपको एउटा काम गर्छु म भनौँ न।
ओके, भनेपछि एउटा नेसनल, हजुर, ओके,
यस, एउटा केही राम्रो काम गर्छु जुन हाम्रो मेरो लागि मात्रै नभएर होल नेपाल एउटा हाम्रो सबै।
प्राइडको कुरा खालको।
Yes of course.
Okay, next question छ हामीसँग होइन। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ होइन, त्यो mimicry of Haribahadur or you have option Rajesh Hamal, दुइटामा एकजनाको।
Okay okay, म म ट्राई गर्छु ल, हरिबहादुर हाम्रो उहाँ सरको चाहिँ ट्राई गर्छु ल।
इजी छ, त्यस्तो धेरै गाह्रो पनि छैन।
म एक दुईचोटि गरेको हो कि जस्तो मलाई आफैलाई हाँस उठिरहेको छ कि त्यो सम्झिँदै।
हजुर, हुन्छ, गर्दा हुन्छ, हुन्छ। ओके, म उता हेरिदिन्छु।
होइन ठिक छ।
Okay,
Kiran, you can do it. Okay, अब यसो गरेको छ होला,
ओ,
यस्तै यस्तै टाइपको थियो होइन।
एकदमै एकदम फनी छ है यो उहाँको पर्सनल।
ओके, यति नै है मेरो चाहिँ, यति नै सक्यो।
यति नै हो। ओके, सो म अब हाम्रो last question of this segment, यसमा पनि केही गर्नै पर्ने हुन्छ होइन।
okay, हजुर,
Cry like a baby or bark like a dog, के गर्नुहुन्छ?
बेबी डग त यहाँ
गरिदिनु नि त। हजुर,
के गरौँ बेबी यस्तो फेरि है, बेबी भन्ने बित्तिकै फेरि त्यो ठुलोवाला बेबी आउँछ कि।
ठुलो सानै होला चाइल्ड,
कस्तो हुन्छ बेबीको अब?
रुने कराउने एउटा ट्यान्ट्रम्सहरू थ्रो गरेर हुन्छ होइन।
ओके, एउटा कस्तो सुन्दाखेरि चाहिँ एकदमै इजी छ होइन यो कुरा, तर एक्टिङ गर्नु पर्दाखेरि कस्तो गाह्रो छ कि।
हजुर, एक्ट गर्दाखेरि अलिकति डिफिकल्ट। हजुर, ओके, स्योर,
ओके, म ट्राई गर्छु, के ट्राई गरौँ भने ए डायलग गर्छु ल म।
ओके, स्योर, ओके,
हजुर, मेरो मामु है त, त्यसो भए रियल लाइफमा मात्रै, रियल लाइफमा होइन फेरि।
अनि ठिकै छ होइन।
ओके, हस् त। मामु मामु मलाई चक्लेट किनिदिन्छु न।
That's really sweet of you. कस्तो क्युट देखेको क्या त्यो बच्चाको।
है, thank you,
हजुर, okay. अब हाम्रो यो सेगमेन्ट पनि सिद्धिसकेको छ होइन।
thank God.
So फेरि पनि अब हजुरकै एउटा मलाई मन परेको चाहिँ नेपाल आइडलकै पर्फर्मेन्समा चाहिँ होइन, सो मलाई मन परेको चाहिँ एउटा फेभरेट, मेरो बेस्ट नै भनौँ न, तपाईँले पर्फर्मेन्स दिनुभएको मध्येमा चाहिँ राधा पियारी भन्ने सङ हुन्छ होइन, त्यसमा फेरि पनि एउटा गीत सुनौँ न।
Okay, वास्तवमा पर्सनल्ली मलाई पनि एकदमै मन परेको,
My favourite है।
Thank you so much. र एकदम मन पर्ने म आफैलाई त्यो एक्ट, त्यो पर्फर्मेन्स चाहिँ म आफैलाई पनि कहिलेकाहीँ हेर्दाखेरि मनपर्छ होइन।
हजुर,
सो थोरै सुनाइहालेँ है त। हरियालाई भैमाल तारी हाय, हरियालाई भैमाल तारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँच्यो कान्छी नानी, केलाई साँच्यौ कान्छी नानी, जोबनाको भा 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 भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी। Thank you, thank you,
thank you so much, thank you so much. Live performance देख्न पाएँ, एकदमै खुसी छु है।
thank you.
अब हामी लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। त्योभन्दा अगाडि अब नेपालीको महान चाड दसैँ पनि नजिकै छ, के छ तपाईँको योजना, के गर्न चाहनुहुन्छ, के गर्दै हुनुहुन्छ?
फर्स्ट अफ अल त अग्रिम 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 शुभकामना सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली लगायत दसैँ मनाउनु हुने सम्पूर्ण मेरा प्यारा प्यारा श्रोताहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु, लगायत यहाँलाई पनि है।
धन्यवाद।
र दसैँको प्लान अब थोरै हाम्रो अब रमाइलो खालको एउटा छ, एउटा प्लान चाहिँ छ होइन, साथीभाइसँगको एउटा जमघट र छुट्टै एउटा रमाइलो छ। र सँगसँगै अब यो जुन कोभिड-19ले गर्दाखेरि अलिकति प्रोग्रामतिर अलिकति बिजी हुन पाइएन होइन योचोटि, नत्र भने प्रोग्रामहरूको पनि कुरो थियो।
हजुर,
र होपफुली एउटा प्रोग्राम हामीले गर्दैछौँ मेरै गाउँमा, मेरै ठाउँमा, त्यहाँ चाहिँ हजुर आफ्नै ठाउँमा गर्दैछौँ।
आफ्नै गाउँमा? ओके, हजुर,
हेरौँ अब समयले साथ दियो भने हुँदैछ। र प्लानिङहरू दसैँको लागि केही योपालि चाहिँ केही रमाइलो गरौँ, केही एक्स्ट्रा गरौँ भन्ने प्लानिङ चाहिँ छ मेरो।
एक्स्ट्रा। ओके ओके, तपाईँलाई पनि दसैँको अग्रिम शुभकामना।
Thank you so much.
र अब अन्त्य पनि आइसकेका छौँ, के भन्न चाहनुहुन्छ हजुरको प्यानललाई?
Yes, of course, मेरा सम्पूर्ण मनदेखि नै सम्पूर्ण मेरो श्रोताहरू, मलाई माया गर्नुहुने, मलाई साथ सहयोग र यति धेरै माया दिनुहुने श्रोताहरूलाई चाहिँ मेरो दिलदेखि नै नमस्कार गर्न चाहन्छु। र यो स्थान, यो ठाउँमा यसरी हजुरसँग कुरा गर्ने यो मौका पनि, यो अवसर पनि यहाँले नै दिनुभएको छ। यो सधैँभरि यो माया साथ सहयोग चाहिँ मलाई सधैँभरि यसरी नै दिइराख्नुहोला। यहाँहरूको लागि, यहाँहरूलाई खुसी पार्नको लागि म मेरो आफ्नो तर्फबाट मेरो गीतहरू लिएर आउनेछु यहाँहरूलाई रमाइलो गर्नको लागि।
मैले यो मात्रै क्लोजिङ मात्रै गर्नु उहाँले के
सो यसरी नै माया चाहिँ बर्साइराख्नुहोला, यही भन्न चाहन्छु।
माइक भन्नु। Thank you so much.
Thank you.
जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् न।
ओके, जाँदा जाँदै यो टक सो हेरेर बस्नुहुने श्रोताहरूलाई लगायत हाम्रो सुनिताजी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो रमाइलो कुराकानीको लागि।
Thank you, thank you,
जाँदा जाँदै एउटा मिठो गीत सुनाउन चाहन्छु यहाँहरूको लागि। र यो पछिल्लो समयमा धेरै राम्रो गीत बनेको छ, धेरै राम्रो भ्युज पनि पाएको छु यो गानाले। मेरो आफ्नै गाना गुलेलीमा भन्ने गाना, हाम्रो आदरणीय दाई दीपक शर्मा दाईको सङ्गीतमा, तारा अधिकारी दिदीको शब्द र शान थापा दाईको लिरिक्समा रहेको छ र मेलिना राई र मेरो आफ्नो स्वरमा रहेको छ। धेरैले मन पराइदिनु भएको गाना गुलेलीमा चट्ट मिठो सुनाउन चाहन्छु है त। गुलेलीमा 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 फुल राखी तिमीलाई हानु कि त, टुना मुना लगाएर तिमीलाई तानु कि त, सत्य मरिजाम सत्य मरिजाम सत्य मरिजाम, हे सपनी रवि पनिमा आउँछ तिम्रै नाम, हे सपनी रवि पनिमा आउँछ तिम्रै नाम। Thank you,
thank you so much. कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you so much यहाँलाई नै।
पक्कै पनि आजको यो कार्यक्रम हजुरलाई रमाइलो लाग्यो होला। नेक्स्ट विकमा फेरि पनि उपस्थित हुने नै छु नयाँ गेस्टको साथमा। But if you have any queries or suggestions, you can just email us at pioneeringmedia@gmail.com. Till then, keep watching Comedy Plus and take care.